कानुन मन्त्री गण्डकी प्रदेश माननीय हरिबहादुर चुमानज्यूको आगमन भइसकेको छ। नेपाल मुस्लिम युवा समितिले इस्लाम धर्मका अन्तिम सन्देष्टा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्मोत्सवको अवसरमा विगतका वर्षहरूमा खुल्ला रक्तदान गर्दै आइरहेको कुरा यहाँहरूमा सबैमा सर्वविदितै छ र यस वर्ष पनि नेपाल मुस्लिम युवा समितिले हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्मोत्सवमा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। र यस कार्यक्रममा नेपाल मुस्लिम युवा समितिको म सचिव र आजको यस कार्यक्रमको सञ्चालक म र मेरो समितिको तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। इस्लाम धर्मका महान तथा अन्तिम सन्देष्टा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्मोत्सवको अवसरमा आयोजित यस कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको पवित्र वाणी हजुरहरूमाझ राख्न चाहन्छु। उहाँले भन्नुभएको छ, उत्कृष्ट व्यक्ति त्यो हो जसले अरू व्यक्तिको भलो चाहोस्, अरू व्यक्तिलाई फाइदा गरोस् र यही कुरालाई मनन गर्दै सबैलाई रक्तदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र ढिला नगरिकन आसन ग्रहणको कार्यक्रमलाई म जोड्न चाहन्छु र सभापतिको आसन ग्रहण गरिदिनु हुन म यस नेपाल मुस्लिम युवा समितिका अध्यक्ष श्री अफजल हुसेन मियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म आन्तरिक मामिला तथा कानुन मन्त्री गण्डकी प्रदेश माननीय हरिबहादुर चुमानज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा प्रहरी कार्यालय रामबजारका प्रहरी निरीक्षक श्री प्रकाश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र विशेष अतिथिका आसन ग्रहणकै क्रममा राष्ट्रिय उद्योग व्यापार महासंघ गण्डकी प्रदेशका अध्यक्ष प्रवेश चन्द्र उप्रेतीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी जामे मस्जिद अक्साका पेश इमाम धर्मगुरु हाजी जमालुद्दिन मियाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मुस्लिम धार्मिक संरक्षण सेवा समितिका अध्यक्ष हाजी नसरुद्दिन मियाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 13 का वडा सदस्य हाजी रहिमुल्ला मियाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी लोककवि अली मिया बाङ्मे प्रतिष्ठानका अध्यक्ष हाजी हनिफ मियाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस समितिका पूर्व अध्यक्ष हाजी सराफत अलीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्न गइरहेको छु। हाजी सलार बक्सज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गर्न चाहे र राष्ट्रिय गानका लागि सबैलाई उभिन म हार्दिक अनुरोध गर्दछु। ग्रहणलाई पूर्ण जोड्न चाहे। आन्तरिक मामिला तथा कानुन मन्त्री स्वकीय सचिव राजु विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी पत्रकार महासंघ कास्कीका अध्यक्ष र त्यसै गरी वरिष्ठ पत्रकार श्री माधव पनेरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहणकै क्रममा।
धन्यवाद। प्रवेश चन्द्र उप्रेतीज्यूलाई अगाडि आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समितिका उपाध्यक्ष अबु बकर मियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। जमिल अहमद र आबिद्दिन मियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र स्वागत मन्तव्यका लागि नेपाल मुस्लिम युवा समितिका उपाध्यक्ष अबु बकर मियाज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
अलैहि वसल्लमको शुभ जन्मोत्सवको पावन अवसरमा विभिन्न हरेक साल रक्तदान कार्यक्रम गर्दै आएको हजुरहरूमा अवगत गराउन चाहे र सदा झैँ यस साल पनि यही शुभ अवसरमा रक्तदानको कार्यक्रम आयोजना गरेको छ र यस कार्यक्रमलाई सभ्य र भव्यताका साथ सफल बनाउन म सबै सहयोगी दाताहरू, यहाँ उपस्थित महानुभावहरू र सबै महानुभावहरूमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु र यस कार्यक्रमलाई अन्तिमसम्म रही कार्यक्रमको शोभा बढाई साथ दिनुहुन्छ भन्ने पनि म आशा राख्न चाहन्छु र सबैमा म स्वागत गर्न चाहन्छु। धन्यवाद।
गरिदिनु हुन म आजका प्रमुख अतिथि ब्लड ब्याग हस्तान्तरण गरी आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 13 का वडा सदस्य हाजी रहिमुल्ला मियाज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु।
यस मुस्लिम युवा समितिका सचिवज्यूले उद्घाटन गर्नुभएकोमा म आजको यस कार्यक्रममा पाल्नु हुने हाम्रा माननीय हरिबहादुर चुमानज्यूलाई म आत्मादेखि नै म धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा पाल्नु हुने हाम्रा यस मुस्लिम धार्मिक संरक्षण सेवा समितिका हाजी नसिरुद्दिन मियाज्यूलाई पनि उहाँलाई म धन्यवाद दिन्छु। इमाम साहब हाजी जमालुद्दिन मिया र अन्य सम्पूर्ण उपस्थित दाजुभाइहरूलाई म यहाँ उपस्थितको लागि आइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम धेरै लामो समय नगराइकन र यो एउटा चाहिँ देशमा चाहिँ कोभिड भाइहरू पनि अलिकति दूरी काम गरी उपस्थित भइदिएर बसिदिनु हुन म एउटा अनुरोध गर्दै म आजको यो कार्यक्रम सञ्चालन गर्नको लागि म धेरै कुरा नराखिकन म आजको यो कार्यक्रम सञ्चालन छिटोमा छिटो गरिदिनुको लागि म यस क्लबका अध्यक्ष अफजल मियाज्यूलाई म केही कुरा राखेर म उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। म बिदा हुन्छु। हजुर नमस्कार।
इस्लाहुल मुस्लिमिनका अध्यक्ष हाजी अब्दुल रहिम मियाज्यूलाई यहाँ म आमन्त्रण गर्न चाहन्छु।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि मन्त्रीज्यू, यहाँ उपस्थित हुनुभएका बाहिरबाट आउनुभएका सङ्घ संस्थाका प्रमुखज्यूहरू, हाम्रा वडा सदस्यज्यू र पेश इमाम साहब र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यस खुल्ला रक्तदान कार्यक्रमको यस क्लबले राखेको यो योजना अहिले मात्रै नभई प्रत्येक वर्ष यसरी यो योजना गरेर मुस्लिम समुदायहरूको एउटा चिनारी अगाडि बढाइरहेको जानकारी गराउन चाहन्छु। त्यसकारणले युवाहरूलाई पनि सम्बन्धित निकायबाट र यस क्लबलाई पनि रोजगारमूलक कार्यक्रमहरू प्रत्येक सङ्घ संस्थाहरूबाट भइदिएकोमा र यस युवाहरूलाई रोजगारमूलक बनाउन पाएमा भइदिएमा अरू अत्यन्त खुसी लाग्ने थियो। त्यसकारणले हाम्रा हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लमको बाणी अनुसार एकले अर्कालाई श्रद्धे माया गर्नु, एकले अर्कालाई राम्रो नजरबाट हेर्नु, धर्मको नजरबाट हेर्नु भन्ने उहाँको बाणी हामीले सुनिरहेका छौँ। त्यस कारणले हामी सम्पूर्ण मुस्लिम समुदायको तर्फबाट यहाँ पाल्नुहुने सम्पूर्ण पाहुनाहरू, प्रमुखज्यूहरूलाई हामी हार्दिक स्वागत गर्दै यस कार्यक्रमलाई सफलताको लागि, उत्तरोत्तर सफलताको लागि म हार्दिक अनुरोध गर्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
उद्योग व्यापार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री प्रवेश चन्द्र उप्रेतीज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु।
ज्यूलाई, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय हरिबहादुर चुमानज्यू, विशेष अतिथिज्यूहरू, यहाँ उपस्थित अतिथिज्यूहरू, क्लबका सम्पूर्ण सदस्यहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू तथा उपस्थित सम्पूर्ण जनसमुदायमा म यस नेपाल मुस्लिम युवा समितिले सञ्चालन गरेको यो रक्तदान कार्यक्रममा सबैलाई हार्दिक शुभकामना, शुभकामना, शुभकामना। हस्त, धन्यवाद।
आजका यस कार्यक्रमका प्रमुख अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्री गण्डकी प्रदेश माननीय हरिबहादुर चुमानज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु।
निम्ति काम लाग्ने, समाजको निम्ति अत्यावश्यक विषयहरू के हुन्, आवश्यकताहरू के हुन् भन्ने कुरा पहिचान गर्दै हाम्रा यस्ता सामाजिक सङ्घ सङ्गठनहरू अगाडि बढ्नुपर्छ। त्यही सिलसिलामा यो विश्व महामारी कोभिड-19 को विश्व महामारीको यो अवस्थामा जति बेला बिरामीहरूलाई रक्त अभाव खड्किन्छ, रक्त अभाव यस्तै महामारीहरूमा, यस्तै विपदहरूमा आवश्यकता हुन्छ र यो आवश्यकतालाई पहिचान गरेर नेपाल मुस्लिम युवा समिति कुँडरले रक्तदान कार्यक्रमको आयोजना गर्यो। यसै कारण म यो सानै कार्यक्रम देख्दा हिजो हामीले थुप्रै रक्तदान कार्यक्रमहरू देखेका छौँ र त्यसमध्येमा तुलना गर्ने भने यो सानै होला, तर पनि म यहाँ उपस्थित भएँ र यो उपस्थिति के को निम्ति भन्दा उहाँहरूमा यस्ता सामाजिक सङ्घ सङ्गठनहरूमा उत्साह भर्नकै निम्ति हो, प्रेरणा दिनकै निम्ति हो। यसकारण म यो सौहार्दतापूर्वक यो निम्तोलाई स्वीकारेर म यहाँ उपस्थित भएको हुँ र यहाँहरू सबैलाई फेरि यो कुँडर निवासी, मियापाटन निवासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले कसलाई बोलाउने, हुन त जसलाई नै बोलाउन सक्नुहुन्थ्यो प्रमुख अतिथिको रूपमा, तर ठम्याउनु भएछ यो कार्यक्रममा हामीले आन्तरिक मामिला तथा कानुन मन्त्रीलाई नै बोलाउनु पर्छ भनेर ठम्याउनु भएछ। हुन त कति ज्ञान छ, तर पनि मैले यो स्पष्ट यहाँहरूलाई पार्नै पर्छ। कुरा के हो भने गण्डकी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय, हामीले नाम आन्तरिक मामिला राखेका छौँ। आन्तरिक मामिला भनेको घरभित्रको कुरो भने हो, त्यो भनेको गृह हो भने हो, गृह मन्त्रालयको काम गर्छ। अब गृह मन्त्रालय भनिदिया पनि हुन्थ्यो, प्रदेशको गृह मन्त्रालय भने ठहरिन्थ्यो, तर नाम आन्तरिक मामिला मन्त्रालय भनिया छ र सँगसँगै कानुन पनि भनिया छ। भनेपछि यो त स्वतः बुझिने कुरा भयो, गृहको र कानुनको काम गर्छ भन्ने बुझिने भयो। सँगसँगै अरू के के काम गर्छ भन्दा यो विपदको व्यवस्थापन पनि यही मन्त्रालयले गर्छ र सँगसँगै सञ्चारको काम पनि यही सञ्चार मन्त्रालय, हाम्रो प्रदेशको सञ्चार मन्त्रालय पनि यही मन्त्रालय हो। र पनि यसमध्येमा मैले अरू तिनवटा त यहाँहरूलाई जानकारीको निम्ति चर्चा गरेँ र मुख्य कुरा विपद व्यवस्थापनको काम गर्छ र यति बेला यो पनि एउटा विपदको रूपमा आएको छ यो कोभिड-19। र केही समय अगाडि यहाँहरूले थाहा पाउनुभयो सबैभन्दा बाढी पहिरोबाट प्रभावित पनि हाम्रो गण्डकी प्रदेश नै भयो। सबैभन्दा बढी प्रभावित यहाँहरूले बागलुङ म्याग्दीको सुनिसक्नु भएको छ, सँगसँगै कास्की, तनहुँ लगायतका अरू जिल्लाहरू पनि भए र थुप्रै मान्छे 127 जनाको मृत्यु भयो यो उसको कारणले मात्रै, बाढी पहिरोको कारणले मात्रै।
हाम्रो कोभिड-19 को कारणले आजसम्मको कुरा गर्दा कोभिड-19 को कारणले मृत्यु हुने भन्दा बाढी पहिरोको कारणले मृत्यु हुनेको सङ्ख्या बढी भयो, विस्थापितहरूको सङ्ख्या पनि बढी भयो, अब घाइतेहरू पनि धेरै भए। र अर्को विपद कोभिड-19 को विपद सँगसँगै हामीले बाढी पहिरोको विपद पनि थप्नु पर्यो, सहनु पर्यो। यसकारण यो अवस्थामा यहाँहरूले अरू थुप्रै सहयोग गर्दै पनि आउनुभएको छ, गर्न सक्नुहुन्छ र यसमध्येमा यो रक्तदानको कार्यक्रम एउटा महत्त्वपूर्ण पाटो हो। मैले यहाँलाई सम्झना दिलाउन चाहन्छु, हाम्रै आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट रेड क्रस कास्कीसँग सहकार्यमा सुरुमै यो कोभिड-19 को विश्व महामारीको सुरुवाती चरणमै अब रक्त अल्पता हुन्छ अर्थात् रगतको अभाव हुन्छ र यो बेलामा अब दुईजना भने मतलब यो फिजिकल भने भौतिक दूरी कायम गरेर हिँड्नुपर्ने बेलामा रक्तदान गर्नको निम्ति मान्छे डराउँछन्। त्यसकारण हामीले उहाँहरूलाई प्रेरित गर्नुपर्छ, उत्साहित गर्नुपर्छ र त्यो म्यासेज सबभन्दा पहिला सरकारले नै दिनुपर्छ भनेर हामीले रक्तदान कार्यक्रम गरेका थियौँ। यो मन्त्रालयकै आयोजनामा, मन्त्रालयको आयोजना र रेड क्रसको अब सहयोगमा हामीले रक्तदान कार्यक्रमको आयोजना गऱ्यौँ। त्यो चाहिँ सिर्जना चोकमै गरेका थियौँ। थुप्रै मान्छेहरू उपस्थित भएर त्यहाँ रक्तदान गर्नुभएको थियो। हाम्रो नेपाल प्रहरीबाटै अझ ठुलो सङ्ख्यामा रक्तदान भएको थियो। अब यसरी यो रक्तदान कार्यक्रम अगाडि बढेको हो र यही सिलसिलामा यो पनि यो कोभिड-19 को महामारी छँदैछ। यस अवस्थामा यहाँहरूले यो गर्नुभयो, रक्तदान कार्यक्रम गर्नुभयो, अझ गर्दै जानुहोस्। र मैले यति भनेर यहाँ चर्चा गर्न खोजेको कुरा के हो भने आगामी दिनमा पनि यहाँहरूले रक्तदान कार्यक्रम गर्न आवश्यक ठान्नुभयो, यो त आवश्यकता सधैँ रहन्छ। यदि यहाँहरूले त्यसमा सहयोग गर्छौँ भन्ने स्थिति रह्यो भने मन्त्रालयले पनि यसको संयोजन गर्न अर्थात् सहयोग गर्न उपस्थित हुन्छ, तयार छ भन्ने कुरा मैले राख्न चाहेँ। र अर्को कुरा पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ कि अर्को एउटा रहेछ यो दुर्लभ रक्त समूह। यहाँहरूले सुन्नु भएको छ, यो दुर्लभ रक्त समूह भनेर केलाई जानिन्छ त भन्दाखेरि ओ नेगेटिभ भएकाहरू, त्यसलाई त त्यही रगत चाहियो। ओ नेगेटिभ र एबी नेगेटिभ पनि भन्दा अर्को पनि हुँदो रहेछ भने यस्ता रगतहरूलाई हामीले चाहिँ दुर्लभ रक्त समूह भनिँदो रहेछ। त्यस्तो रगत आवश्यक पर्ने बिरामीहरूलाई त्यही ग्रुपको रगत खोज्नु पर्ने रहेछ। त्यो असाध्यै थोरै हुँदो रहेछ। थोरै मान्छेमा ओ नेगेटिभ, एबी नेगेटिभ हुँदो रहेछ। यसकारण त्यस्ता ब्लड ग्रुपका मान्छेहरूलाई हामीले सञ्जालीकरण गर्ने भनेर मन्त्रालयले कार्यक्रम अगाडि बढाएको छ। कति छन् त ती, कहाँ कहाँ छन्, भोलि आवश्यकता परेको बेलामा उहाँहरूलाई सम्पर्क गर्न सजिलो होस्, उहाँहरूलाई तुरुन्तै सम्पर्क गर्न सकियोस्, यसरी उहाँहरूलाई सञ्जालीकरण गर्ने जे होस् त्यही रगत ग्रुपको, त्यही रक्त समूहका मान्छेलाई त्यो रक्त समूहका मान्छेहरू को को हुन् भन्ने कुरा थाहा होस्। यसरी हामी सञ्जालीकरण गर्ने भनेर हामीले बजेट छुट्याएका छौँ र त्यो कार्यक्रम अगाडि बढिरहेको छ। त्यो रेड क्रसकै, नेपाल रेड क्रस सोसाइटी कास्कीकै सहयोगमा त्यो कार्यक्रम हामी अगाडि बढिराखेका छौँ। यो कुरा यहाँहरूले अब तत्कालै थाहा पाइहाल्नुहुन्छ। यो धेरै महत्त्वपूर्ण कुरा, किनभने सङ्कटको बेलामा मान्छेलाई बल्ल थाहा हुन्छ। जति बेला आफूलाई आवश्यकता पर्छ, जति बेला आफूलाई सङ्कट पर्छ, त्यति बेला समस्या के हो भन्ने कुरा थाहा हुन्छ। त्यो कुरा हामीले पहिल्यै पहिचान गरेर हाम्रो मन्त्रालयले यो कार्यक्रमलाई अगाडि बढाएको छ। यो कुरा पनि मैले यहाँहरूलाई जानकारी गर्न चाहेँ। र यदि तपाईँहरू त्यस्तो दुर्लभ रक्त समूहमा पर्नुहुन्छ भने मैले यहाँ जानकारी गराएँ, यदि तपाईँहरू मध्ये कोही त्यो दुर्लभ रक्त समूहको हुनुहुन्छ भने त्यो सञ्जालीकरणमा जोडिनु होला। यो हाम्रो समाजप्रतिको कर्तव्य हुन्छ, हाम्रो जिम्मेवारी हुन्छ भन्ने कुरा पनि यहाँहरूले बुझ्नुहुनेछ। र मैले यति जानकारी गराएर अब तपाईँहरू हामी सबै अब हामीसँग अहिले सरकार छ, तीन तहको सरकारहरू छन्, तिनै तहको सरकार एक आपसमा सहकार्य गरेर अगाडि बढ्न जरुरी छ र सँगसँगै सामाजिक सङ्घ संस्थाहरू पनि मिलेर अगाडि बढ्न जरुरी छ। हामीले सहकार्य गरेर अगाडि बढ्नु जरुरी छ र एकले अर्कोलाई सहयोग गर्दै अगाडि बढ्न जरुरी छ। यो कुरा यहाँहरूले बुझ्नु भएको छ, महसुस गर्नु भएको छ। त्यसैको फलस्वरूप यो कार्यक्रमको आयोजना गर्नुभयो। म अन्तमा यहाँ आयोजकहरू, रक्तदाताहरू र यो सहयोगको निम्ति उपस्थित सबै विशिष्ट महानुभावहरू यहाँहरू सबैलाई गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद दिएर बिदा हुन्छु। हस्, नमस्कार।
हाम्रो औपचारिक कार्यक्रमलाई निरन्तरता दिँदै प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिदिनु हुन म क्लबका अध्यक्ष श्री अफजल हुसेन मियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हसमत अली मिया र फैसल अलीलाई पनि यहाँ प्रमाणपत्र ग्रहण गरिदिनु हुन म आमन्त्रण गर्न चाहन्छु। यहाँ आमन्त्रण गर्न चाहन्छु।
आजको प्रमुख अतिथि हरिबहादुर चुमानज्यूलाई विदाई गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
र यहाँ दिनुहुन म सम्झना परियारज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हकिमुल्ला मियाज्यूलाई आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी चुडामणि भट्टराईज्यूलाई पनि यहाँ आमन्त्रण गर्न चाहन्छु। प्रमाणपत्र ग्रहण गरिदिनु हुन म जरिना खातुन र फयाजुद्दिन मियाज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। प्रमाणपत्र ग्रहण गरिदिनु हुन म जरिना खातुनज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। प्रमाणपत्र ग्रहण गरिदिनु हुन म कमरुद्दिन मियाज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। र अजमल हुसेन मियाज्यूलाई पनि यहाँ प्रमाणपत्र ग्रहण गरिदिन हुन म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। हाजी इसाब अली मियाज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। र म मन्सुर मिया र जैना खातुनज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। प्रमाणपत्र प्रदान गरिदिनु हुन म अमिन मियाज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रमाणपत्र ग्रहण फातुमा खातुन र अब्दुल रहिम मियाज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। ज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु र प्रमाणपत्र ग्रहण गरिदिनु हुन म अशोक खड्काज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। राखिदिनु हुन म यस नेपाल मुस्लिम युवा समितिका अध्यक्ष अफजल हुसेन मियाज्यूलाई यहाँ आमन्त्रण गर्दै र म यस कार्यक्रमको सञ्चालक साजिद अली मिया पनि यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
सुखका साथी संसारै हुन्छन्, दुःखका साथी मित। रूपकी छोरी खुबीको छोरा मौकाले हुन्छ भेट। नेपाली र नेपालीको नौलाथरी देउता, सत्य गरे गरे खाउँ सबको बाटो एउटा। आज मिति 2077 साल कार्तिक 22 गते इस्लाम धर्मका अन्तिम तथा महान सन्देष्टा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्मोत्सवको उपलक्ष्यमा आजका प्रमुख अतिथि हरिबहादुर चुमानज्यू, गण्डकी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री र विशेष अतिथिज्यूहरू र अतिथिगणहरू र यस नेपाल मुस्लिम युवा समितिलाई माया गरेर पाल्नुहुने सम्पूर्ण साथीहरू, पत्रकार साथीहरूलाई म नेपाल मुस्लिम क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको माया पाउँछौँ भन्ने पूर्ण आशा पनि राखेको छु र यो कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। नमस्ते।